देउवाको घरमा भेट्या पैसा त नक्कली हो रे नि त, यो त सबै अफवाह फैलाएर नि त त्यहाँ।
होइन, एआईले बनाएको, अर्कोले बनाएर लगेर राखिदिए, अर्कोले छापेर लगेर झुक्क्याउनलाई राखिदिए, आगलागीमा लगेर अर्कोले मिर्काइदिए भने नि भइगयो नि। तर बाहिरै प्रश्न देखिहाल्यो नि, त्यहाँ भएको भए एक छेउमा मात्रै देख्थेँ, सारा क्यामेराले त देखायो नि। अफवाह केही पनि होइन, यो पैसा चाहिँ सत्य तथ्य यथार्थ जायज हिसाबले पैसा हो। अहिले किनभने रात रह्यो अग्राफ पलायो भनेर अर्कालाई आरोप लाउन पाइँदैन। बरु अब हिजो तपाईँको यही छ नि, काठ किन्ने पैसा छैन भनेर गुनासो गरे, लुकाएर कहाँ राख्छन् त धमिराले खान्छ भने मान्छेले अहिले कुरा बदल्न खोज्या होला।
काठ किन्ने पैसा छैन भने फेरि पैसाकै गोदाम रहेछ।
अनि त्यही त, त्यही गोदाम भयो। अनि यहाँ लाजा मर्ने स्थिति भयो, राष्ट्र अन्तर्राष्ट्र यो भयो। ल नक्कली नै भए पनि नक्कली भएको उहाँहरूले प्रमाण दिनु पर्यो, त्यो हावादारी कुराले हुन्न। नक्कली पैसा लगाएर त्यत्रो पैसा कसले थुपार्छ आन्दोलनमा? अहिले भरे लगेर कसले लगेर रिस पोख्नु खोज्या हो र? त्यो नभएको कुरा होइन, गर्न मिल्दैन। त्यो चाहिँ 100मा 100, 200% चाहिँ नेपालीकै नोट हो।
मन्त्री पद खाने मान्छे पाइएन अरे, हेर्नु त सुशीला कार्कीको क्याबिनेटमा महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्री बनाउने भए अरे, अहिले उनी बोल्न मानेनन् भन्छन् होइन। अब अरू मन्त्री उहाँले एक्सटेन्ड गर्न सक्नु भएको छैन, के भएको होला यो?
यो अहिले राजनीतिक दलका बाहेक भन्नाले चाहिँ यो कम भएको हो। अब बुद्धिजीवी एउटा त्यागी तपसी अलिकति राजनीतिकबाट टाढा बसेका मान्छेले मन्त्री प्रधानमन्त्री दिन्छु भने सितिमिति खाँदैन। अब अरू दलबाट चाहिँ निधि भएको भएदेखि अहिले ओहिरो लागेर अहिले लाखौँजना नेम लिस्टमा आइसक्थ्यो। यो अब स्वतन्त्रबाट राजनीतिक छवि कुनै पनि एउटा दाग नलागेको निष्पक्ष अलि त्यागी तपसी भने हुनाले चाहिँ गाह्रो गाह्रो परेको। नजर र उहाँको विवेकले राष्ट्र देशमा कतै पनि विचलित नभएर कतै नै आस्था नराखेको मान्छे मात्रै खोजेको हुनाले उहाँहरूको पालोमा पनि अलिकति धर्मर धर्मर भएको हो कि जस्तो लाग्छ। कसले कसले के के बोलेको हुन्छ, के के गर्छ, हामी चाहिँ यो जेनजेका युवाहरूले वाच गरेर बस्छौँ, हेरेर बस्छौँ। अनि पछि त्यसको बदला चाहिँ हामी दसैँ तिहार यो चाडबाड सकिएपछि यत्रो भयावह स्थिति देशमा भएको हुनाले फेरि अहिले तत्काल नगरौँ जस्तो कुरा उहाँहरूको मैले पनि यसो अलिअलि सुनेको छु।
अनि दलका नेताहरूले त टाउको उठाउन थाले अरे नि त सर, सबजना उग्र हुँदै आइरहेछन्, के भएको?
टाउको त उठाइसके नि, टाउको उठाउने मात्रै हो र भनेर तिन त उफ्रिन थालिसके नि। अब राजाले चाहिँ 240 वर्षको इतिहास चाहिँ जनता नाच्छ जनतालाई भनेर बुझाउनु हो नि सबैभन्दा ठुलो। बरु ज्यान छोड्न तयार, सत्ता छोड्न चाहिँ उहाँहरू तयार हुनुहुन्न। अब फेरि एउटा कुरो मैले के बुझेर आएँ भने 80% यो ठुलो ठुला दलहरूदेखि लिएर सारामा मान्छेलाई चाहिँ सबैलाई भ्रष्टाचारी बनाएको हुनाले होला, सुरक्षा निकाय एउटा सेना बाहेक अरूलाई पनि सबैले उहाँहरूले इन्भल्भ गरेर होला, सबैतिर हाम्रै छ छत्र छाया भनेको जस्तो उहाँहरूको मनमा हुनु र मैले बाहिर यसो ब्याकग्राउन्ड अलिअलि देख्दा नि हो रहेछ कि जस्तो पनि लागेको हुनाले अनि उहाँलाई के को डर छ र?
गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काकाहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ काका?
आराम, कुशल मङ्गल।
आयो त दसैँ होइन?
अब भोलिबाट सुरु।
के छ तयारी अनि काका दसैँको?
दसैँ आइराखे गइराखेकै हो, दसैँभन्दा पनि यो देशमा आइराखे यो उत्पातको दशाको पो कुरा आइराखेको छ त। दसैँ त अब सालै पछि आउने, अवस्था अनुसार मान्ने। मेरो त दसैँ पनि त्यस्तो खालको छ फेरि।
अनि तपाईँलाई मन्त्री बन्न अफर आएको छैन?
मन्त्री बन्न मलाई अफर आएको नि छैन, मलाई आए पनि म मन्त्री सन्त्री बन्नेवाला पनि छैन। यो मन्त्री बनेर यो दुनियाँको शराब खाएर, यो सत्तो शराब गरेर दुनियाँ दिवाना यो तरेर गएका यो त बाबुबाजे पितृहरूलाई सुन्दा नि शराब लाग्ने पद चाहिँ खान पनि मलाई इच्छा छैन बाबु।
मन्त्री पद खाने मान्छे पाइएन अरे, हेर्नु त सुशीला कार्कीको क्याबिनेटमा महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्री बनाउने भए अरे, अहिले उनी बोल्न मानेनन् भन्छन् होइन। अब अरू मन्त्री उहाँले एक्सटेन्ड गर्न सक्नु भएको छैन, के भएको होला यो?
यो यस्तो भएको बाबु, यो अहिले राजनीतिक दलका बाहेक भन्नाले चाहिँ यो कम भएको हो। अब बुद्धिजीवी एउटा त्यागी तपसी अलिकति राजनीतिकबाट टाढा बसेका मान्छेले मन्त्री प्रधानमन्त्री दिन्छु भने सितिमिति खाँदैन। अब अरू दलबाट चाहिँ निधि भएको भएदेखि अहिले ओहिरो लागेर अहिले लाखौँजना नेम लिस्टमा आइसक्थ्यो दलपट्टिबाट भएको भए।
दलपट्टिबाट भएको भए।
यो अब स्वतन्त्रबाट राजनीतिक छवि कुनै पनि एउटा दाग नलागेको निष्पक्ष अलि त्यागी तपसी भने हुनाले चाहिँ गाह्रो गाह्रो परेको। यो बदनामी हुनेमा चाहिँ तपाईँको मलाई पहिला पहिला दुई चारजना सज्जनले के भनेको छ भने यो राजनीतिक भन्ने कुरा बाबु गोपाल कहिले पनि नगर्नु, यो गतिलो जस पाउने चिज पनि होइन। यो कहिले छाला जुत्ता लगाएको माला लगाएको छ, कहिले माला लगाएको छ, कहिले गाली खाएको छ, कहिले छाता ओढेको छ, कहिले दौडा दौड गरेको छ, कहिले भागाभाग गरेको छ। यो भनेको जस्तो अपराधी चिज केही पनि होइन भनेर मलाई पहिला पनि भनेको छ होइन। राजनीति गर्ने कोही बेला त अन्याय अत्याचारले एउटा सीमा नागेको हुनाले चाहिँ मर्नै पऱ्यो नि, खुट्टै तानेर गरौँ कि यत्रो अनुभव पनि छ जस्तो नि लाग्छ। अर्को यसो विचार लाग्छ यो मर्ने बेला हरियो कहाँको यो काहीँ नभएको तमासा यो देशमा हुन्छ, यो अब जसे काम चाहिँ नगर नगर जस्तो लाग्छ बाबु मलाई।
है, त्यही त। अब युवाहरूलाई मन्त्री बनाउने भनेको थियो, युवाहरू कोही तयारै नभएको हो कि नपाएको हो कि के भएको यो?
होइन, युवाहरू नपाएको पनि
अब निकोलस भूषाल, हेमराज थापा होइन, हाम्रो बब्लु गुप्ता होइन, अरू मान्छेहरू छन् बिचरा फ्रन्टमा बसेर त्यत्रो लड्ने मान्छेहरू कोही मन्त्री पद पाएनन्, के भएको यो?
होइन, यसो भएको उहाँहरूले पनि अब चाहना राखेको नराखेको आशा अभिलाषा के के छ उहाँहरूको कुरा छ होइन,
अभिलाषा छ बिचरा, मलाई स्वास्थ्य मन्त्री बनाउँछन् भनेर स्ट्याटसै लेख्नु भएको थियो उहाँले।
अहिले लेखेकै छ। अब फेरि डाक्टर सकटरलाई स्वास्थ्य उनलाई अलिकति अब हाम्रो हेमराज भाइलाई आफ्नो आफ्नो किसिमले थाहा होला, हो इच्छा पनि होला। तर अब यहाँ कस्तो भन्नु होला भनेदेखि अब कि युवाले खाने भए एउटा निष्पक्ष अब जेनजीकै जस्तो अवस्थाको चाहियो होला होइन। अब तपाईँ 20 वर्षभन्दा तलका 25 भन्दा तलको चाहिने होला अहिले सुशीला आमाको क्याबिनेटमा। अब त्योभन्दा जेठोलाई अलिकति आनाकानी गरिएको होला। अब अलिकति किन भन्दाखेरि उहाँहरूले हामीलाई चाहियो भन्नेलाई कसैलाई पनि नदिएको अवस्था जस्तो मैले बुझेको छु, जोसुकैलाई पनि। किन भन्दाखेरि उहाँको नजर र उहाँको विवेकले राष्ट्र देशमा कतै पनि विचलित नभएर कतै नै आस्था नराखेको मान्छे मात्र खोजेको हुनाले उहाँहरूको पालोमा पनि अलिकति धर्मर धर्मर भएको हो कि जस्तो लाग्छ।
तर बाको हातबाट आमाको हातमा देश परेपछि होइन, देशले जस शान्ति महसुस गरेको छ नि त।
अलिकति शान्ति नै छ नि। अब दसैँसम्म त त्यसै शान्ति हुने भइगयो होइन। अब दसैँ र तिहार लक्षित गरेर जेनजीहरूले पनि यो किनभने यत्रो विथिति नगरौँ, यत्रो नरसंहार भयो, यत्रो धनसंहार भयो, यत्रो जनसंहार भयो, अब यसलाई हामीले मध्यनजर गरेर यो चाडबाडलाई लक्षित गरेर चाहिँ कसले कसले के के गर्छ, कसले कसले के के बोलेको हुन्छ, के के गर्छ, हामी चाहिँ यो जेनजीका युवाहरूले वाच गरेर बस्छौँ, हेरेर बस्छौँ। अनि पछि त्यसको बदला चाहिँ हामी दसैँ तिहार यो चाडबाड सकिएपछि यत्रो भयावह स्थिति देशमा भएको हुनाले फेरि अहिले तत्काल नगरौँ जस्तो कुरा उहाँहरूको मैले पनि यसो अलिअलि सुनेको छु।
अनि दलका नेताहरूले त टाउको उठाउन थालेर नि त सर, सबजना उग्र हुँदै आइरहेछन्, के भएको?
टाउको त उठाइसके नि, टाउको उठाउने मात्रै हो र भनेर तिनी त उफ्रिन थालिसके नि। उहाँहरूलाई त त्यो कुनै कुराको एउटा छेकबार एउटा बाधा अर्चन केही पनि छैन। उहाँहरूलाई अलिकति लाज घिन सरम, हामीले यति गर्न हुने यति गर्न नहुने भन्ने पनि छैन। उहाँहरूकै यो के भने यत्रो यो देश अब राजाले चाहिँ 240 वर्षको इतिहास चाहिँ जनता नाच्छ जनतालाई भनेर बुझाउनु हुने, उहाँहरूले 2-5 वर्ष एउटा भनौँ अहिले त 30-35 वर्ष उहाँहरूले
2-5 महिना नि, 2-5 वर्ष हो र 2-5 महिना त कुरा।
2-5 महिनै भनौँ न होइन। अब यतिको चाहिँ पालो पालो गरेर उहाँहरूले खाएको हुनाले उहाँहरूलाई यति सत्ता छोड्नलाई चाहिँ सबैभन्दा ठुलो बरु ज्यान छोड्न तयार, सत्ता छोड्न चाहिँ उहाँहरू तयार हुनुहुन्न। अब फेरि एउटा कुरो मैले के बुझेर आएँ भने 80% यो ठुलो ठुला दलहरूदेखि लिएर सारामा मान्छेलाई चाहिँ सबैलाई भ्रष्टाचारी बनाएको हुनाले होला, सुरक्षा निकाय एउटा सेना बाहेक अरूलाई पनि सबैले उहाँहरूले इन्भल्भ गरेर होला, सबैतिर हाम्रै छ छत्र छाया भनेको जस्तो उहाँहरूको मनमा हुनु र मैले बाहिर यसो ब्याकग्राउन्ड अलिअलि देख्दा नि हो रहेछ कि जस्तो पनि लागेको हुनाले अनि उहाँलाई के को डर छ र?
अनि त्यो देउवाको घरमा भेट्या पैसा त नक्कली हो अरे नि त, यो त सबै अफवाह फैलाएर नि त, त्यहाँ जलेको पैसा भेटेको, त्यो डढेको पैसा त सबै एआईले बनाएको नक्कली हो भन्छन्, के हो कुरो?
होइन, एआईले बनाएको अर्कोले बनाएर लगेर राखिदिए, अर्कोले छापेर लगेर झुक्क्याउनलाई राखिदिए, आगलागीमा लगेर अर्कोले मिर्काइदिए भने नि भइगयो नि। सत्य तथ्य यथार्थ हिसाबले
के हो त? तपाईँ जानुभयो देउवाको घर पैसा हेर्न?
मलाई पैसा हेर्न तपाईँको ए बाबा म त्यो हुलमुला जाएर त्यहाँ कोलाहलमा आगा पर्न जानु छ र बाहिरै प्रश्न देखिहाल्यो नि, त्यहाँ भएको भए एक छेउमा मात्रै देख्थेँ, सारा क्यामेराले त देखायो नि।
तर गएको भए त दसैँ त राम्रै भन्ने छ नि।
दसैँ त राम्रै हुन्थ्यो, नदसैँ त्यहाँ हामीलाई आगामा हाल्थ्यो, हामी जस्ता लाटा सोझालाई कहाँ हुन्छ र त्यहाँ त्यो लिने आयो भन्थ्यो। फेरि यो भ्रष्टाचारीको घरतिर र अन्य अत्याचारीको घरमा किन जाने भने
अनि पैसा भेटेकै हो त काका, यो त सबै अफवाह फैलाएको रे।
यो हेर्नुहोस्, अफवाह केही पनि होइन, यो पैसा चाहिँ सत्य तथ्य यथार्थ जायज हिसाबले पैसा हो। अहिले किनभने रात रह्यो अग्राख पलायो भनेर अर्कालाई आरोप लाउन पाइँदैन। बरु अब हिजो तपाईँको यही छ नि, काठ किन्ने पैसा छैन भनेर गुनासो गरे, लुकाएर कहाँ राख्छन् त धमिराले खान्छ भने मान्छेले अहिले कुरा बदल्न खोज्या होला।
ए काठ किन्ने पैसा छैन भने फेरि पैसाकै गोदाम रहेछ होइन,
अनि त्यही त त्यही गोदाम भयो, अनि यहाँ लाजा मर्नु स्थिति भयो, राष्ट्र अन्तर्राष्ट्र यो भयो। ल नक्कली नै भए पनि नक्कली भएको उहाँहरूले प्रमाण दिनु पर्यो, त्यो हावादारी कुराले हुन्न। नक्कली पैसा लगाएर त्यत्रो पैसा कसले थुपार्छ आन्दोलनमा अहिले भरे लगाएर कसले लगाएर रिस पोख्नु खोज्या हो र? त्यो नभएको कुरा होइन, गर्न मिल्दैन। त्यो चाहिँ 100मा 100 200% चाहिँ नेपालीकै नोट हो, यसमा कुनै डुप्लिकेट नै छैन, कुनै पनि छैन। बरु डलर छ, नेपाली नोट छ।
बरु डलर नक्कली भन्नु सक्ला होइन।
डलर बरु नक्कली हुन सक्ला, नेपाली नोट चाहिँ नक्कली होइन। यो कुरा गर्ने मान्छे चाहिँ नक्कलीको धाँचा घाँचा आएको हो
अनि अब अहिले त तपाईँको दलको प्रधानमन्त्री होइन, दलको क्याबिनेट होइन, होइन, यो त आन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो। अनि यो सरकारले त त्यो आन्दोलनको म्यान्डेटै एन्टी करप्सन थियो। एउटा तपाईँको उच्चस्तरीय आयोग बनाएर झ्याम झ्याम भ्रष्टाचारीहरूको फाइल खोल्न पर्ने ठाउँमा खोइ त उहाँले किन ढिला सुस्ती गरिरहनु भएको छ?
होइन। यस्तो भएको हो। ढिला सुस्तीको कुरा चाहिँ एउटा के गरी भएको छ भन्नु होला भने अब अहिले भन्ने जति र अलिकति सबै कुरा उहाँले आँट्ने जस्तो खालको मान्छेहरूलाई क्याबिनेट फुलफिल गर्न पाउनु भएको छैन। उहाँलाई सहयोगको कुरा गर्नुपर्ने मान्छेहरू अलिकति पाइसकेको अवस्था पनि अलिकति कमै छ। तर उहाँले गर्न नचाहेको होइन, ढिला सुस्ती भएको होइन, यो समय र कारणवशले गर्दाखेरि भएको हो। सबैले क्र्याप झ्याप पार्नुपर्छ भन्ने उहाँको एउटा माताको शक्ति पनि हुनु पनि पर्छ। उहाँलाई हिजो कानुनदेखि लिएर सब कुराको अनुभव भएको नाताले पाएको पनि हो, दिएको पनि हो। अहिलेलाई के भयो भन्दाखेरि अलिकति उहाँलाई साहस दिने खालको जस्तो मान्छे अलिक क्याबिनेटमा अलिकति पाइन सकेको जस्तो अवस्थाले गर्दाखेरि हो कि जस्तो मलाई लागेको छ।
छन् नि त, अब बालेनकै राइट ह्यान्ड भनिएका ओम प्रकाश अर्याल जस्तो मान्छे गृहमन्त्री भएको छन्, यो बेलामा फाइल नखोलेर अनि कहिले खोल्ने त भने सर?
होइन, फाइल त खोलिन्छ, फाइल खोल्ने तयारीमा छ। तपाईँ दुई चार एउटा कुराहरू तपाईँको अगाडि बढाइएको छ। अब यसलाई अलिकति केही कुराको सिस्टमेटिक तरिकाले जानुपर्ने होला नि त। फाइल त बढ्न त बढाइहाल्नुहुन्छ नि, उहाँले नबढाउने भन्ने कुरा छैन। त्यही गर्छु भनेर त तपाईँको म्यान्डेट दिएर पठाएको कुरा जेनजीले गरेको छ। उहाँले के गर्नुहुन्छ त उहाँहरूले नि हेरेर बस्नु भएको छ नि। नगरी त सुखै छैन होला। दुई चार दिन ढिला चाँडो अब कतै यसो कुनै एउटा अभिलाषा स्वार्थ केही आफ्ना नातावाद आफ्ना वाद भन्नेले टाढा भए पनि एक दिन न एक दिन नगरी त सुख छैन, उहाँले गर्नै पर्छ।
रवि लामिछाने गृहमन्त्री भएको भए चाहिँ बरु झ्याम झ्याम गर्थ्यो होला नै। रवि लामिछाने सकियो अब?
अब यो तपाईँको कुरा के छ भन्नु होला, रवि लामिछाने चाहिँ के छ केलानु बिचरा, उनले पनि अब म बाघै हुँ भनेकै छ। उहाँको एउटा कुनै पनि योजना घटेको चाहिँ छैन। उहाँले नियमपूर्वक अब बाहिर निस्केर पनि फेरि भित्र आफै जान भयो होइन। उहाँलाई चाहिँ के अब हामीहरूको यहाँ चाहिँ चलन चाहिँ कस्तो भने ऊ बेलामा बुढापाकाले भन्थ्यो मर्या छोरो लपटान हुन्थ्यो, बाँच्या छोरो चाहिँ हुँदैन, मर्या चाहिँ हुन्थ्यो भने जस्तो। अब रवि भएको भए हुन्थ्यो भन्थ्यो। अहिले यहाँ ल्याएको मान्छेलाई, अहिलेको गृहमन्त्रीलाई पनि त यही कुरा त्योभन्दा बढी गर्नलाई ल्याएको हो नि। उहाँले पनि त सुरुवात गर्नु पनि भएको छ, गर्नु पनि पर्छ, नगरे त फेरि होइन।
सुरुवात के गरे र?
अब सुरुवात त तपाईँको, अब सुरुवात त गर्नुभयो नि तपाईँको
के गरे सर? सुरुवात त उयो यसो के भन्छ घुम्ने ओर्ने, यसो भवन जल्या भवन हेर्ने बाहेक अरू सुरुवात त के
त्यो निरीक्षण गर्नुभयो। मैले सुने अनुसार तपाईँको अब विदेशमा बस्ने मान्छेहरूले मतदान गर्न पाउने
होइन। यो आन्दोलनमा गोली कसरी चल्यो, कसले हान्यो, प्रहरीले किन गोली हान्यो, गोली हान्ने म्यान्डेट थियो कि थिएन, गोली हान्न पाइन्छ कि पाइँदैन, त्यो विषयमा छानबिन गर्नु पर्दैन सर? अनि त्यो गोली हान्न आदेश दिने मान्छेलाई जेल कोर्नु पर्दैन? खोइ त त्यसकै लागि बनायो सरकार।
होइन, त्यो हो। त्यो एक नम्बरमा तपाईँले भनेको कुरा 100% जायजै हो, सत्य पनि हो, यथार्थ पनि हो। उहाँलाई आदेश दिने भन्दा पनि गोली चलाउने ताकाका सबै बाबु छोरा जो जति छन् उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएर चाहिँ कसले आदेश गरेको के गरेको भनेर अनुसन्धान गर्नु चाहिँ ढिलो भएकै छ। हेर्नुहोस्, यो नभएको कुरा होइन। तर उहाँहरूले गर्नु त अब नगरे कसले गर्छ, गर्नु भनेर पठाएको नगरी सुख पाइन्छ र भने नगरे त उहाँहरूको पनि ताल त्यही होला। यहाँ त सजिलो त छैन। त्यो झन्डा हल्लाएर 2-4 महिना 6 महिना मात्रै भए पनि खानालाई पनि त यो फेरि तपाईँको यो 60 वर्षभन्दा बढी पर्न जान्छ, महँगो पर्न जान्छ फेरि। त्यो त होस गर्नुपर्छ उहाँहरूले, नगरी सुख त छैन। अब के कारणले हो, अब हाम्रो यहाँ नै यही हो भने अलिकति जस्तो सुकै भए पनि पहिलो दोस्रो दिन जति तातेको हुन्छ तेस्रो दिनबाट अलिकति सेलाउँदै जाने परम्परा पहिलेदेखि भएको हो होइन। अब आफ्नो वाद, नातावाद, यतावाद, उतावाद होइन, यस्तै कारणले पनि अलिकति केही ढिला सुस्ती हुन सकेको होला। तर यो हेर्नुहोस्, आयो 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 हात्ती आयो आयो फुस्सा भन्ने जस्तो त अहिले हुँदैन कि भन्ने कुरा चाहिँ मलाई चाहिँ लागेको छ। नत्र धेरै जस्तो यो आयोग पनि आयो गयो, यो जति एउटा गठन भयो नि यो गठबन्धनकै जस्तो मात्रै हो नि त, केही थिएन। तर यो पटक चाहिँ एउटा जेनजी युवाहरूले हेर्नुहोस्, यहाँ सयौँजनाले तपाईँको एउटा ज्यान गुमाएको अवस्थाले गर्दाखेरि यो त एउटा छिट्टै आएको परिवर्तन पनि हो। एउटा राष्ट्र अन्तर्राष्ट्रले पनि यसलाई अलिकति अर्कै नजरले हेरेको ऊ पनि छ। फेरि युवा शक्ति पनि उहाँहरूले के गर्नुहुन्छ, हामीले त्यो अहिले यहाँ उहाँहरूमा एउटा कुरा के भइदियो भने पुरा उहाँहरूलाई अलिकति सबै कुराको अनुभव भएन क्या। हेर्नुहोस्, अलिकति नभएको हुनाले उहाँलाई आमाले भएदेखि बाउहरू दाजुहरू काकाहरू भन्दा आमाले भएदेखि एउटा धरती माताको रक्षा हुन्छ कि राष्ट्रको रक्षा हुन्छ कि भन्न लागि उहाँहरूले आमालाई दिएको हो। आमाबाट सबैलाई यथोचित न्याय हुन्छ जस्तो मलाई लाग्छ।
प्रचण्ड र माधवलाई त सिंहदरबारबाटै आर्मीले रेस्क्यु गरेर रहेछ होइन। अब बालुवाटारबाट केपी ओलीलाई रेस्क्यु गरेको थाहा पाइहाल्नु, मन्त्री क्वार्टरबाट मन्त्रीहरूलाई रेस्क्यु गरेको त हामीले हेलिकप्टरै देख्यौँ होइन। यत्रा पैसा, यत्रो पावर, यत्रा कार्यकर्ता होइन, अगाडि पछाडि सब हुँदा पनि जनता जागेको दिन चाहिँ केही नलाग्दो रहेछ है, बिचरा भाग्नै पर्ने रहेछ।
जनता जनार्दन त त्यसै भने होइन भने यहाँ जनतालाई जन्तु बनाइदिएर नेता पछि लाएर पो कुरो बिग्रिया त। यत्तिकै जनताको शक्ति न्याय र सत्य यथार्थको लागि जनता ओहिरिदिने हो भने उहाँहरू त को हो र भने। तर अब जनतालाई नै जन्तु बनाएर नेता पछि र कार्यकर्ता पछि लाग्दिएको हुनाले कुरो बिग्रेको हो। हेर्नुहोस्, अब यस्तो कुरा त उल्टिरहन्छ, यो त आइरहन्छ, अब त सुरुवात हो यो। तर कुनै पनि व्यक्तिले फेरि हामी पनि अहिले पालि बच्यौँ, फेरि हामी टाउको उठाउँ, सलबलाउँ, हामी जे जे गरे नि हुन्छ, हाम्रै शक्ति छ, हाम्रै भक्ति छ, हाम्रै कार्यकर्ता हो भन्न चाहिँ कसैले पनि परेन। यत्र कार्यकर्ता भए मान्छे एक्लै चाहिँ दौडेर किन भाग्नु पर्छ हेलिकप्टरमा? त्यो कुरोको दिन फेरि नदोहोरियोस् भन्न चाहिँ उहाँहरूले सोध्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
त्यही त, कार्यकर्ता चाहिँ कहाँ मऱ्यो होला है त्यो बेला? अहिले फेरि जुर्मुराएका छन्, अहिले त हाम्रो नेता जिन्दाबाद भन्दैछन्, त्यति बेला चाहिँ कहाँ मऱ्यो होला नि त है?
होइन, त्यति बेला त आन्दोलन र टोही यताउति तपाईँको लुटपिट एउटा घुसपैठ गर्दैमा ठिक्क भइगयो नि, त्यो उहाँहरूकै सल्लाहमै भएको कुरा हो नि। उहाँहरू भने पुरानो सुराकी हो, कहाँबाट कति लुट्न पाइन्छ, कहाँ गएर कति हान्न पर्छ भन्ने त उहाँहरूलाई थाहा छ।
ए उनीहरूकै कार्यकर्ता गएको।
त्यहाँ माथि पनि सबै यही पुरानै मान्छे त हुन् नि भने यो जेनजीहरूलाई त एउटा आरोप लागेको मात्रै त हो नि, होइन? न जेनजीहरूको त तपाईँको यो अन्याय अत्याचार र भ्रष्टाचार र एउटा कुशासनको अन्त्यको लागि उहाँहरूले गरेको यो घुसपैठ गरेर तोडफोड गर्न चाहिँ उहाँलाई त्यति साह्रो छ जस्तो मलाई लागेन। हेर्नुहोस्, जहाँ पनि एकनासकै भएको छ, फेरि त्यो जति तोडफोड भयो नि फेरि उहाँहरू नै अब तुरुन्तै हामी बनाउने भनेर उहाँहरू सबै आफै लागिरहने भएको छ। यो नेपालकै धन होइन, नेपालको वन हरियो धन भने नेपालको धन हरियो वन भने जस्तै कुरा हो यो, हेर्नुहोस् होइन। त्यसो कारणले गर्दाखेरि चाहिँ जे हुन्छ अब राम्रै हुन्छ। अब अलिकति यो उता भइ नै रहन्छ। हेर्नुहोस्, अब सबैलाई खुवाउने प्याउने हिँडाउने डुलाउने उहाँहरू पुरानो कुरा जानिराखे, नयाँलाई यो कुराको अनुभव छैन। अब सुशीला आमालाई पनि यो अब हिजोदेखि अब न्याय क्षेत्रमा सम्मानित भएको मान्छे हो, अहिले सम्माननीय प्रधानमन्त्री नै भएको, उहाँलाई हिजो आफैले परेको न्याय अन्यायदेखि लिएर दुःख कष्ट कति छ उहाँले नै भोगेर अब बुझेर आत्मसात गरेर काम गरेर अगाडि बढ्नुहुन्छ जस्तो भन्ने मलाई चाहिँ आशा लाग्छ। हेर्नुहोस्,
अब के देशले शान्तिको सास फेर्न पाउँछ कि अझै द्वन्द्वमा जान्छ देश?
होइन, शान्तिको सास फेर्नलाई तपाईँले ठिकै प्रश्न उठाउनुभयो। शान्तिको सास फेर्नलाई शान्तिका कामहरू अब अहिले अन्तरिम पिँढीका सरकारहरूले मजासँग गर्दै गएर उहाँहरू पनि चुप लगाएर हामीले गल्ती गरेका थियौँ, बिगो गरेका थियौँ, हो समयको माग हो भनेर चुप लाग्नुभयो भने यसमा शान्ति पनि आउँछ। नवदुर्गा भवानीले बास पनि गर्नुहुन्छ, नवदुर्गाले रक्षा पनि गर्नुहुन्छ। अब फेरि उहाँहरूले पनि नौढङ्ग गरेर आफ्नै दानवमती र यो दुनियाँ आफ्नो शक्ति पावर तेज हेर्न त हामी मात्र को हो भन्ने गर्न थाल्नु भयो भने फेरि नरसंहार, फेरि नवदुर्गा भवानीले तपाईँको दुर्गाको र महाकालीको अवतार लिनुपर्ने समय आउला जस्तो पनि मलाई लाग्छ। हेर्नुहोस्, शान्तिको लागि चाहिँ उहाँहरू पनि सबैजना शान्ति हुनु पऱ्यो नि, एउटा मात्र शान्ति भएर त हुँदैन। त्यसको लागि अब यस्तै गरिकन मिल्दै जल्दै जानुपर्छ। के होला, समय बलवान,
समय बलवान होइन, समयभन्दा बलवान केही छैन।
केही छैन, समयभन्दा बलवान कोही पनि छैन, नत्र यत्र बलवानको सन्तान कोही पनि भएन नि त, खोइ त त्यस्तै हो।
अझै पनि ठुला दलहरूको नेतृत्व परिवर्तनको विषयमा त हेर्नुहोस् आवाज उठ्न छोड्यो, अलिअलि गगनले आवाज उठाएको हो कि जस्तो छ, अरू त होइन केपी ओली महान भन्दै हिँडेका छन्, अरू देउबा महान भन्दै हिँडेका छन्, खै कसरी परिवर्तन होला र बिचरा?
होइन, परिवर्तन त यस्तो हो, हेर्नुहोस्, महान भनेर हिँडेर त्यो भित्र बसेर खोक्रो कुरा गरेर कराइदिएर हुन्न। अहिले महान भनेको विषयमा त मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, किनभने नेपाली काङ्ग्रेस एउटा लार्जेस्ट पार्टी हो, एउटा पुरानो ज्येष्ठ पार्टी हो, तर उसले चाहिँ अहिले त्यति साह्रो यी सारा हाम्रो शासन कोइरालाहरूदेखि लिएर सारा मैले के गल्ती गरेको थिएँ र मेरो घरमा आगो लागेको भनेर बरु बिस्तारै एउटा हात जोडेर बोलेका अवस्थाहरू छन्। कुनै पनि उहाँहरूको जस्तो चाहिँ छैन। अलिकति उग्र चाहिँ अरू अरू दलहरूमा चाहिँ अलिकति कार्यकर्ता उग्र भएर बोलेको हो कि के हो कि, एउटा कुरो ठिक छ नि, हाम्रो पनि गल्ती भए क्षमा पाउनुपर्छ, माफ पाउनुपर्छ, हामीले पनि गल्ती अनुसार सजाय भोग्न पर्यो, अब आइन्दादेखि यस्तै हुन्न, जनता नै हाम्रै हुन्, हामी पनि जनताकै हौँ भन्ने जस्तो कुराले अलिकति मेलमिलापको भाव सबैले राखेर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने भन्ने कुरा पनि छैन। हिजोको जस्तो यो सामाजिक अभियन्ताले बढी बोल्यो, मिडियाले बढी खिदियो, हामीलाई देखिसकेन, हाम्रो विरोधी रहेछ भन्न पाइएन, राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सारा विश्वमा पुग्ने गरी सारा धन दौलत गाड्या लुकाएको सुन पैसा डलर इत्यादि संसार देखेकै छ, आगजानी देखेकै छ, कसको भयो त, कसको के के क्षति भयो त भन्ने कुरा पनि सबलाई यथार्थ थाहा नै छ। त्यसो भएको हुनाले हामी सबै मिल्नको लागि मिल्ने वातावरणमा सबैजना आउनुपर्छ। शान्ति सबैले चाहे शान्ति हो नि त, हो नि बाबु। मिल्ने भने म मात्रै मिलेर भएन, तपाईँ मात्रै मिलेर भएन, दुई पक्ष चार पक्ष मिले पो मिलिन्छ त। यो कुरोको वातावरण अब राष्ट्र निर्माणको लागि हिजो जे गरियो गरियो, भुलवश अब अन्जानमा गरिएछ, हामीसँग ज्ञानको कमी भयो, अब यो हुँदैन भनेर क्षमा याचना गरेर फेरि अगाडि बढेर बरु नातिका पुस्ताहरूलाई आशीर्वाद दिएर अगाडि बढ भन्नुपर्छ जस्तो लाग्छ।
एउटा कुरा क्या, बिहान हाम्रो तपाईँकै गाउँलाई छिमेकी हाम्रो साधन विश्वकर्माजीको इन्टरभ्यू ल्याएको थिएँ मैले होइन, मलाई बडो इन्ट्रेस्टिङ कुरा बताउनु भयो कि आन्दोलनको क्रममा घुसपेट भयो, यो भयो, त्यो भयो, त तत्कालीन प्रधानमन्त्रीले पनि आरोप लगाउनु भएको छ, अरूले आरोप लगाएका छन् होइन। अब के के भयो ती विषय न्यायिक निरूपण होला अथवा न्यायिक छानबिनले त्यसको निरूपण गर्ला। तर भोलिपल्ट 24 गतेको आन्दोलनमा मान्छेको घर जलाउन हिँडे, अब आवेगमा आक्रोशमा गएका मान्छेहरूले त्यो पेट्रोल बम बनाएर मान्छेका घर, नेताका घर छानी छानी जलाउनको लागि त्यो इन्स्ट्यान्ट आवेश र आक्रोश मात्रै होइन, सुनियोजित एजेन्डा कतै थियो कि भन्नुहुन्छ क्या उहाँ? किनभने अब मान्छेको घरै जलाउनको लागि त्यो पेट्रोल पम्प पहिल्यै बनाएर लगाए जस्तो देखिन्छ होइन। अब त्यहीँ बनाएकोहरूले त आफ्नै मोटरसाइकल जलाए नजान्नेहरूले त भन्नुहुन्थ्यो कि त्यो काहीँ न काहीँ सिकेका मान्छेहरू हुन्, घुसपेट ठुलो भएको छ यहाँ, यसको चाहिँ छानबिन हुनुपर्छ भन्नुहुन्छ है उहाँ।
होइन, त्यसको यथार्थ छानबिन हुनु त बितिसक्यो। हेर्नुहोस्, यो पुरा अनुभवी हिजोदेखि चलन चल्तीमा आएर अनुभव गरेर यो कार्य गरेका व्यक्तिहरूको घुसपैठ भएकै छ यहाँ। यो डिजाइन नभएको भन्नु नि मिल्दैन। यो यतिको युवाहरूले गएर यतिको मैले तपाईँलाई अस्ति पनि भनेन भने यो हनुमान पञ्चमुख हनुमानको शक्तिको जस्तो आमामामा जहाँ गएर हेर्नुहोस् न एक नाचको जति चाहने त्यति मात्र गरिएको छ। फेरि एक ठाउँ मात्र गएर चारै त्यो चारै सहर हेर्नुहोस् चकनाचुर। अब यो उपत्यकाको कुरा गरेँ मैले, अब बाहिर बाहिर त्यत्तिकै छ। भएको हुनाले पुरानो हिजोदेखि चलन चल्तीमा आएको अनुभवी लिडर र एउटा पहिला तपाईँको यो प्रोग्राम बनाएरै रचेरै गरिएको हो जस्तो चाहिँ मलाई पनि लाग्छ। हेर्नुहोस्, यो युवाहरूलाई मात्र दोष लाएर यो कुरा छैन। युवाहरूले त अब यो युवाहरूको एउटा जेनजीहरूले त आफ्नो परिवर्तन खोजे हो नि, सबैको आगो लाएर यो चकनाचुर बनाउनु खोजिएको त होइन। अब यहाँ त तपाईँको हेर्नुहोस् काहीँ नभएको जासुसै हाम्रो देश यहाँ भएको जस्तो लाग्छ मलाई। कसले गर्ने कसले गर्ने भन्दाखेरि चित्त नबुझी आफैले नि गर्ने होइन, आफ्नो पार्टीले मान्छे कुट्यो दोष अर्कालाई लाउने, हिजोदेखिको परम्परै यो अब चुनावीदेखि लिएर सारामा यस्तो भएको त मलाई थाहा छ। अहिले पनि के शङ्का छ भने यो हुनै नसक्ने घटना कसरी गरियो भने यो हिजोदेखिको एउटा पुरा सरसल्लाह र योजनाबद्ध हिसाबले पुराना अनुभवीबाटै यो कुराहरू भएको चाहिँ हो जस्तो मलाई पनि लाग्छ।
अब यहाँ हेर्न, आन्दोलनमा यसरी मास्क लगाएर होइन, पुरै कमान्डो स्टाइलमा कालो लुगा कालो मास्क होइन, अनि हातमा पन्जा समेत लगाएर यसरी उपस्थित भएका रहेछन् केही मान्छेहरू। के हो काका, यो त अचम्म पो देखियो त, मैले त जिन्दगीमा पनि आन्दोलनमा यस्तो देखाएको थिइनँ।
यो उच्छृङ्खलकारी आन्दोलनकारी होइन, यी आतङ्ककारी हो।
के हो यो? अनि सञ्चार सेट पनि छ, हेर्नुहोस् त, फेरि सञ्चार सेटमा पनि बोलेका छन् होइन, के हो यो?
हो, मैले बुझेँ, यी आतङ्ककारी बाबु यो
फेरि त्यहाँ हेर्नु न, त्यो मात्रै होइन, भेस्ट पनि बुलेट प्रुफ भेस्ट जस्तो लागेको छ हेर्नु त, के हो यो?
हो मैले देखेँ। यो तपाईँको भने नि यो आतङ्ककारी हो, आन्दोलनकारी नभएर यस्तो गतिविधिले गरेर अब कसले रच्यो यो, कसको योजना हो भन्ने कुरा त यत्रो तपाईँको सुरक्षा निकायदेखि लिएर सारा अनुसन्धानमा खटेका व्यक्तिहरूले छिटोभन्दा छिटो गरेर एउटा यथोचित न्याय पनि दिनु पर्यो। यत्र युवाहरूको ज्यानको रगत अहिले सुकेकै छैन, अब फेरि यो कुरा सेलाउला जस्तो गतिविधिमा चाहिँ जान त भएन। जसले गरेको भयो नि सत्य तथ्य यथार्थ के हो त्यो निष्कर्षमा पुर्याउनु पर्यो।
अनि हर्क साम्पाङ त उफ्रे उफ्रे गर्छन्, अनि फेरि यो सब विदेशीको डिजाइनमा भएको, विदेशीले चलाइरहेछ, विदेशीको हातमा गयो देश भन्छन्। अनि
होइन, विदेशीको हातमा गयो भन्नु कुरा चाहिँ के भने विदेशीले चलाएको भन्नु चाहिँ हिजोदेखि सबै विदेशीकै इसाराबाट, विदेशीकै चलखेलबाट, विदेशीकै चम्चाले भात खाएर हिँडेको नेपाली हो। त्यही कारणले अहिले नचलेको भए नि दोष त्यसरी जान्न सक्छ हेर्नुहोस्, नत्र भने यत्रो नरसंहार यत्रो एकैचोटिको डिजाइनमा चाहिँ अलिकति होइन पनि भन्न सक्ने ऊ छैन हेर्नुहोस् यहाँ। तर यो कसले गरायो भन्नु होला भने अब तपाईँको हिजोदेखि नै हामीले देखेकै छ नि, यहाँ सत्तामै बसे नि, भत्तामा बसे नि, अट्ठामा बसे नि, मिसी भाषा जेमै बसे पनि यहाँ आफ्नै मान्छेले आफैले पनि गर्न लाउने ठाउँ भएको हुनाले अब यहाँ तपाईँको सत्ता र भत्ताको लागि, पैसाको लागि तपाईँको आफ्नै सन्तानको अब तपाईँको हत्या गर्न पनि बेर नलाउने होइन। सनातनमा हिजो बाजेदेखि लिएर साराले पूजा गरेर आएर एउटा माने आएको आफ्नो देवी देवता त अहिले विदेशीलाई उभारिदिने जस्तो सिस्टम आएको हुनाले यहाँ यकिन अहिले भन्न सकिन्न। यसलाई यकिन हुनलाई चाहिँ छिटोभन्दा छिटो, तिखोभन्दा तिखो खालको चाहिँ त अनुसन्धान हुनुपर्छ हेर्नुहोस्।
अनि यत्रो आन्दोलन भयो, अब राज संस्था फर्केला भनेको त फेरि अनि हेरे भयो, कहाँ गयो त राजा? राजालाई त उत्तानो पारे त सर।
होइन, राजालाई उत्तानो कहिले पारे छैन, राजालाई उत्तानो पर्ने मान्छे पनि होइन।
खोइ त अनि यत्रो जनता, ए जेनजी, अब जेनजी हृदयेन्द्रलाई राजा बनाउनु पर्छ भनेर मान्छे उफ्रिँदै थिए, अनि जेनजीको आन्दोलनले त राज संस्थालाई त फेरि लोपारिदियो।
राजा भनेको कुनै प्रजा होइन क्या, होइन होइन, हेरेन्द्रलाई चाहिँ जेनजीएकै उमेरको आधारले पनि जेनजीएले त्यो भनेको हो। उहाँ पनि एउटा युवा हो, भर्खरको हो, उहाँलाई मान्दा पनि त्यो जेनजीएलाई नराम्रो हुँदैन। किन चाहिँ भन्नु होला भन्दाखेरि उहाँहरूले पनि भोलिको आफ्नो शक्ति र भक्ति एउटा राष्ट्रमा अलिकति सुशासन चाहिएको भयो भने हेमचन्द्रलाई चाहिँ जेनजीएको एउटा लिडरै मान्दा पनि त्यति फरक पर्दैन। अब राजालाई चाहिँ राजा हेरेको हेरेको राजाले हेरेर बस्या हो नि, हिजो पनि हेरेको हो, आज पनि हेरेको हो। 240 वर्षको इतिहास मैले जनता नासो जनतालाई बुझाएँ भन्ने अब राजा पनि सबै देश विदेश र हाम्रो देशकै सबैले देखेकै पनि हो। अब 5 महिना 3 महिना सत्ताको त यो कुर्सीको यत्रो मारापिट बरु मर्न तयार, कुर्सी छोड्न तयार नभएको हामीले देखिहाल्यौँ। त्यो राजालाई त तपाईँको हेर्नुहोस् एउटा बुद्ध भगवान् राम भगवान्को सर मान्नुपर्छ नेपालीले, राजालाई दोष लाउनु पर्ने कुरा के छैन। अब तर
होइन, राजालाई राजा बन्नु परेन भने के, खोइ त अनि राजा बनाएको
राजालाई राजा बन्नु पर्छ, समय आउनु पर्यो, राजालाई त चाहनु पर्यो जनताले, राजा आफै बन्न चाहिँ राजाको इच्छा छैन।
जनताले किन चाहेन त? तपाईँहरू जनताले चाहिसके, अब राजा आउँछन् भनेर उफ्रे यत्रो दिन भइसक्यो।
होइन, उफ्रेकै हो, सबै जनता पनि उफ्रेकै हो, हामीले मात्र भने हो र
अनि केटाकेटी खोइ त, केटाकेटीहरूले त अनिखेरि राजालाई चाहिँ दिनुपर्छ सत्ता शासन भनेर खोइ बोलेन नि त, खोइ त।
यसो भएको होइन। केटाकेटीहरूलाई राजाको त्यति साह्रो, किनभने राजा प्रजा देश यो नैतिक शिक्षा, सामाजिक शिक्षादेखि लिएर सबै हनन गरेर हामी नै सर्वासर्वे हौँ, हामीले हौँ राष्ट्र चलाएको, हामी नै हौँ शक्तिशाली, विश्वको सबैभन्दा शक्तिशाली हामी हौँ भनेर उहाँहरूले अफवाह फैलाएको थियो नि त। युवाहरूलाई त्यही मात्रै जानकारी छ क्या अहिले। अब यसै गरी यहाँ राजावादी खाजावादी हामी जो जो वादी भनाउँदाले पनि यो कुरा हो यो कुरा होइन भनेर आजसम्म खण्डन गर्न नसकेका कारणले हो। तर राजालाई पनि यो सबै कङ्गाल बनाएर हेर्नुहोस्, काम गर्ने कालो मकै खाने बालु, आफूले 240 वर्षको इतिहास बुझाएको चाहिँ फेरि कङ्गाल भएको ठाउँ फेरि आफैले आएर फेरि सम्हालिहाल्नलाई उहाँलाई रहर पनि छैन। सारा जनताको नरसम्मान र रोइकराई गरेर कोहाल भयो भने जनताको मायाले चाहिँ फेरि राजाले कदम चाल्न सकिरहेको होला, नत्र भने राजालाई यो पदको राजाको लोभ छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँहरूले त अब राजा आउँछन्, अब राजा आउनै पर्छ, राजा नरहे देश रहँदैन भनेर बोले यत्रो वर्ष भइसक्यो, अनि जेनजीले पत्याइदिएन क्या।
होइन, उसले नपत्याए अहिले पनि हामीले बोलेका छौँ राजा नभएको मुलुक हुँदैन, राजा नभएको मुलुकको अनुभव गऱ्यौँ हामीले। हेर्नुहोस्, जहाँ राजा नभएको ठाउँ बुढापाकाले राजा नभएको ठाउँ बस्नु हुँदैन भन्थ्यो, अहिले बस्नै नहुने अवस्था त अहिले पनि छ। राजा आउनै पर्छ, हाम्रो पनि माग हो। राजा र प्रजा, देश र जनता सबै मिलेर बाँच्नुपर्छ, सबको राष्ट्र हो भन्ने हाम्रो भनाइ छ। राजालाई मात्रै अहिले ग्यालेर, राजालाई मात्रै अहिले पन्छाएर त्यो राजा नपन्छाइकन चाहिँ यहाँ आफ्नो कुरा मनलाई गर्न पाइने रहेछ। यो कुरो त हामीले देखिहाल्यौँ। हेर्नुहोस्, यो त 35-36 वर्षमै थाहा भइगयो नि हामीले। हिजो त्यो बेलापछि त हामीले अलिकति बुझ्यौँ, देख्यौँ। त्यसो भएको हुनाले राजालाई कसैले पनि उ गर्नुहुन्न, राजालाई शिरोपर गर्नै पर्छ। त्यो हाम्रो एउटा, किनभने हिन्दू हाम्रो सनातन अनुसारको, हिन्दू नभनौँ सनातन, वैदिक सनातन अनुसारको हाम्रो परम्परै हो होइन। अहिले पनि पिण्ड पूजा गर्दादेखि लिएर पटक पटक भनेको तर्पण दिनै पर्छ। हेर्नुहोस्, अब अहिले पिण्ड पूजा भने के, थाल पूजा भने, कचौर पूजा के?
जिउँदो राजालाई पिण्ड पूजा गरेर त ए जिउँदोलाई होइन, ए होइन, अनि तपाईँले भने त भर्खरै भने नि त,
बितेको राजालाई जिउँदैलाई कहाँ हुन्छ त? त्यो नभएको कुरा नगर्नु न। होइन, बितेका राजाहरूलाई तर्पण, जिउँदो राजालाई तर्पण दिन्छन् त बाबु, नभएको कुरा गर्नु भएन नि।
के थाहा त मलाई। अनि त्यो जसले पनि यही भन्छन्, अनि राजालाई दिने, जसले पनि यही भन्छन्, अनि अलिक क्लियर त बनाइदिनु परेन।
होइन होइन होइन, क्लियर बनाउनु पऱ्यो, बितेकोलाई दिने जिउँदैन, त्यो चाहिँ होइन।
ए बितेकोलाई दिने, जिउँदोलाई होइन नि।
हेर्नुहोस् ल, क्लियर हुनुहोस्, बितेकालाई दिने हो।
त्यही त, अनि क्लियर त हुनु पऱ्यो नि त। ए
गाउँघरतिर पनि बाउ भएको, काका भएको, दाजु भएकोलाई तर्पण दियो भने मारिहाल्छ नि, त्यसो गर्नु पाइन्छ? बितेकालाई तर्पण दिने, जल दिने।
त्यही त, अनि यसरी बुझ्यो नि त काका।
प्रष्ट ल, सोह्र श्राद्धको आज लास्ट दिन भयो, यति बुझ्नुहोस् तपाईँले पनि।
आज लास्ट दिन हो सोह्र, भोलिबाट त नवदुर्गा।
हो, नवदुर्गा अब भोलि घट स्थापना हुन्छ, आज आउँछ तिथिकोसम्म लास्ट श्राद्ध आज मानिन्छ।
अब के दसैँ पछाडि नै भेट हुन्छ कि के हुन्छ काका? अब
अनि दसैँलाई त 2-4 दिन अगाडिसम्म भेट्नु परिहाल्छ नि बाबु, यसो जिउरो सकसकिहाल्छ, लागेको कुरो यसो चुपचाप लाएर के बस्नु होइन, यसो लागेको कुरो यस्तो सत्य तथ्य यथार्थ यस्तो 40 वर्षसम्म अनुभव भएको कुरा बताउँदा त जनताले काना बतास हालेर हो रहेछ, अन्य अत्याचार भएको रहेछ भनेर अगाडि बढ्न गाह्रो गाह्रो मान्नुहुन्छ। अनि हामी अलि बुझेका मान्छे नि बोल्नै छोडिदियो फेरि त अलि फेरि अलमल्ला पर्ला कि भन्न लागि मात्रै यसो कहिलेकाहीँ जिउरो सकसकाउँछ बाबु, अनि आइहाल्छु नि,
ल, जिब्रो चलायो भने, जिब्रो चिलायो भने सम्झिनु होला।
सम्झिहाल्छु नि।
आजलाई धन्यवाद।
ल ल, धन्यवाद।